यो संक्षिप्त भए पनि अर्थपूर्ण कार्यक्रमका अध्यक्ष महोदय, जनता प्रसारण लिमिटेडका संस्थापक अध्यक्ष तथा हाम्रो पार्टीका पनि सहयोद्धा कमरेड डाक्टर विजय पौडेल, अन्य पदाधिकारीहरू र यो प्रसारण लिमिटेडमा काम गर्ने सबै कर्मचारी साथीहरू र यहाँ उपस्थित महानुभावहरू, सबभन्दा पहिला त म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि यसको नयाँ भवन उद्घाटनमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गरेर त्यो अवसर दिनुभयो। म यसलाई एउटा महत्त्वपूर्ण कार्यको रूपमा मान्दछु र त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। मैले अस्ति साधारण सभाको बेलामा पनि भनेको थिएँ, जनताप्रति निष्ठावान भएर वैचारिक एउटा निश्चित निर्देशनमा काम गर्ने र साथसाथै कर्पोरेटका केही मान्यताहरूलाई पनि आत्मसात गरेर यो जनता प्रसारण लिमिटेडलाई सफल पार्ने कुरा भनेको निकै नै चुनौतीपूर्ण र महान काम पनि हो भनेर मैले भनेको थिएँ। यो काम चाहिँ निकै ठुलो तपाईहरूले सुरु गर्नुभएको छ। यो सफल पार्दा त्यसले एउटा वैकल्पिक धारा नेपाली समाजलाई, नेपाल राष्ट्रलाई अगाडि बढाउने त्यो धारालाई स्थापित गर्ने महत्त्वपूर्ण अगुवाको रूपमा तपाईहरू स्थापित हुनुहुनेछ। असफल भयो भने फेरि असफलताको धेरै लामो श्रृङ्खलामा अर्को एउटा असफलता भने जस्तो हुनेछ। त्यसकारण मैले हेर्दा अहिले जनता टेलिभिजनले जसरी आफूले टेलिभिजन, रेडियो, अनलाइन, अन्य प्रकाशन सबैलाई र चाहिँ कम्प्रिहेन्सिभ रूपमा भनौँ न, त्यहाँ सङ्केन्द्रित रूपमा, एकीकृत रूपमा सञ्चालन गर्ने र वैचारिक निष्ठालाई पनि चाहिँ विचलित हुन नदिने, जनताप्रतिको चाहिँ विश्वासलाई र जनताको निम्ति गरिने कामहरूप्रति पनि आफ्नो आदर्शबाट दायाँ बायाँ नहुने जो सङ्कल्प तपाईहरूले गर्नुभएको छ, मैले यसलाई आवश्यक तर चुनौतीपूर्ण काम भन्दै मेरो तर्फबाट तपाईहरूको यो प्रयासमा पुरै सहयोग रहनेछ भनेर भनेको थिएँ। आज भवन उद्घाटन, फेरि टक सो प्रोग्राममा पनि म प्रस्तुत हुँदै पनि छु र अन्य सबै तरिकाले पनि यसलाई सफल पार्नको निम्ति मेरो तर्फबाट पुरै सहयोग रहनेछ, त्यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। किनकि यो काम जुन तपाईहरूले वहन गर्दै हुनुहुन्छ यो राष्ट्रको निम्ति आवश्यक, यसको खालि प्रसारणको मात्रै कुरा छैन, यो आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक हरेक दृष्टिकोणले नयाँ समाज निर्माणको महाअभियानको एउटा महत्त्वपूर्ण पक्ष हो यो। किनकि कुनै पनि समाज कसरी अगाडि बढ्छ भन्ने कुरा त्यो कुन विचार, कुन मूल्य, कुन मान्यताद्वारा निर्देशित छ भन्ने कुरामा भर पर्छ। ठुल्ठुला सकारात्मक परिवर्तनहरू, प्रगतिशील परिवर्तनहरू, क्रान्तिकारी परिवर्तनहरू पनि निश्चित विचार, मूल्य, मान्यतामा आधारित भएर निर्माण गरिएको जनमतबाटै बन्ने हो र नराम्रो हुने कुरा पनि गलत विचारबाट निर्देशित भएर गलत र भ्रमित जनमत भयो भने अनि समाजमा पनि धेरै खालका विसङ्गति र विकृतिहरूले जन्म लिने हो। त्यसकारण जनमत निर्माण गर्ने काम सही विचारको आधारमा, सही उद्देश्यलाई अगाडि राखेर जनमत निर्माण गर्ने काम निकै नै जिम्मेवारीको काम पनि हो। यो सामान्य सरल काम होइन र यो दीर्घकालीन र निरन्तर अगाडि लैजानुपर्ने काम पनि हो। र मलाई विश्वास छ, लामो सङ्घर्ष र बलिदानपछि नेपालमा एउटा नयाँ राजनैतिक सिस्टम स्थापित भएको छ। हामीले पहिले पहिले गरेका परिवर्तनहरू पनि परिवर्तन त हुन्, तर ती सबै मात्रात्मक प्रकृतिका, सुधारात्मक प्रकृतिका थिए। चाहे त्यो 7 सालको होस्, चाहे 46 सालको होस् या अरू बीचमा भएका थुप्रै परिवर्तनहरू, तर यसपटकको परिवर्तन अलि गुणात्मक प्रकृतिको छ। यो सिस्टमकै परिवर्तन छ। ऐतिहासिक ढङ्गले एउटा प्रणालीको ठाउँमा नयाँ प्रणाली स्थापित गरिएको छ र त्यसलाई वैधानिकता संविधानले दिएको छ र संविधानले नयाँ मार्गको कुरा गरेको छ र समाजवादतिरको यात्रा, समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, सामाजिक न्यायको कुरा गरेको छ, थुप्रै जनताको निम्ति मौलिक अधिकारका कुराहरू गरिएका छन्। त्यसलाई अब जनतासम्म राम्रोसँग सम्प्रेषित गर्ने र त्यस्तो समाज निर्माणको जनमत तयार पार्ने असाध्य गहन जिम्मेवारी अहिलेको डिजिटल मिडियामा मुख्यतः त्यहाँ सङ्केन्द्रित हुन आइपुगेको छ। विभिन्न युग र विभिन्न कालखण्डमा सञ्चारका विभिन्न माध्यमहरू मानिसले प्रयोग गर्दै आएका छन्, समाजमा प्रयोग हुँदै आएको छ। तर अहिले विज्ञान प्रविधिमा भएको एउटा ठुलो क्रान्तिको कारणले यो डिजिटल मिडिया नै अब अहिले संसारभरि त्यसले आफ्नो नेतृत्व स्थापित गरि नै सकेको छ र जनता टेलिभिजनले पनि डिजिटल मिडियाको माध्यमबाट जनताको सेवा गर्ने, राष्ट्रलाई एकताबद्ध गर्ने र समाजवादको आधार निर्माण गर्ने जुन महान कार्य चाहिँ आफ्नो काँधमा लिएको छ, म यसको पूर्ण सफलताको निम्ति फेरि एकचोटि शुभकामना भन्दै तपाईहरुलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।